ल आज चाहिँ अब भान्जीको कलेजमा भान्जीको एडमिसन गर्न चाहिँ अब हिँडेको, साथी आउँदैछ। अनि मिस्टर सुदिल राईको आज यसको चाहिँ आज दाँत एक दुईवटा किराले खाएको, अब के हुन्छ त्यहाँ डेन्टल पनि लानुपर्ने छ। डेन्टल जाने होइन त, किराले खाएको छ। यसपालि दसैँमा मासु बढी खाएछ यसले, मासु बढी खाएपछि अनि दाँतहरू चाहिँ पुरै हल्लिन थालेछ। हड्डी धेरै टोकी क्या हो, हड्डी बढी टोकी क्या यसले, च्याङ्राको हड्डी टोक्यो कि खसीको, पुरै गाला सुन्निएको छ। अब यसलाई डेन्टल हस्पिटलमा एकछिन लाने, त्यसपछि चाहिँ भान्जीको कलेज एडमिसन गर्नु जाने। भान्जीले चाहिँ फाइनल्ली डिप्लोमा इन फार्मेसी पढ्छु भनेर चाहिँ भन्यो। अब त्यही अनुसारको म एडमिसन गरिदिइरहेको छु। अब हामी चाहिँ लागेको हो यहाँदेखि। अब चाहिँ आज चाहिँ अब लाग्यो अब सुदिलको, मिस्टर सुदिल राईको चाहिँ अब दसैँमा निकै हड्डी टोकेछ यसले, खसीको च्याङ्राको अनि पोर्क। अनि यसको लागि चाहिँ अब हामी हिमाल डेन्टल हस्पिटलमा दाँत सफा गर्नु अथवा दाँत हेर्नु जाँदैछौँ। अनि त्यस पछाडि बल्ल हामी कलेज जान्छौँ। कलेजमा चाहिँ आज अब पैसा बुझाइराख्ने मात्रै हो, डकुमेन्टहरू सर्टिफिकेटहरू चाहिँ आइपुगेन भान्जीको। आज हामीले खालि पैसा छोडिराख्ने अनि एडमिसनको चाहिँ एउटा त्यो मात्रै पुर्याउने, ठाउँ घट्ने जस्तो भनौँ न, त्यसरी गर्ने। सुदर्शन के गर्दैछ हेर्नु पर्यो, कम्प्युटर चलाउँदैछ। खोर्सानी किनेछ, मोबाइल चलाउँदैछ मिस्टर सुदर्शन राई। कहाँनिर भयो? यहाँदेखि छिरो। ए राइट, यही त हो नि हिमाल डेन्टल हस्पिटल, एकदम राम्रो हस्पिटल यही हो। मिस्टर सुदिल राईको चाहिँ दाँत चेकअप गरिदिनु पऱ्यो। यसको दाँत साह्रो समस्या छ क्या, जहिले मासु खाँदा जहिले कोट्याउँछ। यहाँ पक पक डेन्टलको यतै हो क्या।
हो क्या। ल, डेन्टल हस्पिटल नि आयो। आइया, पार्किङ यता रहेछ कि। ए सुदिल, यस्तै बनाइदिने होला नि तिम्रो दाँत होइन? ठिक गर्छ। ए, यसको दाँत चाहिँ त्यस्तो त्यस्तो बनाइदिने हो।
के भएछ र बिग्रिएको छ र बाबु त?
होइन, यसले बढी मासु खाएछ दसैँमा, हालियो होला नि त, दुख्छ भन्छ होइन। पुरै गाला सुन्निएर छ क्या हिजोदेखि, किराले खायो कि एउटा पुवाल थियो अगाडि।
लाठो किराले खायो होला, नदुख्ने लाठो किराले खाएछ होला।
अनि जहिले मासु खाँदा घोच्थ्यो, आज चाहिँ अब यहाँ दाँतै निकालिदिनु पर्यो। आज सुदिलको दाँत अब आज यस्तो बनाइदिने त होला नि हिमाल डेन्टल हस्पिटलमा।
अब यो दाँत चाहिँ हजुरको खोक्रो भइसकेको छ होइन।
हजुर।
अब यो दाँतलाई चाहिँ दसैँमा।
ओ यस्तै चल। मिस्टर सुदिल राईको दाँत चेकअप गरेर निस्कियो। अब शुक्रबार फेरि डाक्टर साहबले बोलाएको छ। शुक्रबार चाहिँ अब यसको दाँत निकालिदिने रे। आज चाहिँ हामी निस्किसक्यौँ। अब एकछिन अब रितिका भान्जीको कलेज जाँदैछौँ, कलेजमा चाहिँ एडमिसन गर्नु गौशालातिर। स्पिड आउँछ। ए उनीहरू नाच्दैछ हौ त्यो मान्छे।
कहाँबाट आएको यार यसलाई?
त्यसरी आउँछ। के भन्नु अब,
पागल हो भन्दै मैले एउटा भन्छ
त्यो फुच्चे खतरा भइरहनु भयो नि त त्यहाँ।
एउटा त फुच्चे छ नि, बोका हेर्ने हो गाइस, बोका भन्ने।
जय पशुपतिनाथ।
कुन
ढोग्ने यो मुनि पशुपति छ। नमस्ते गर्नु
एउटा छ त बोका हेर्ने हो गाइस भन्ने सानो।
हो र। ए यो गाडीलाई जानु दे, निकै हतार छ यो मान्छे।
गाडी सब भेली बाहिर छ है, गाडी सबै भेली बाहिर छ क्या।
अरे हौ, निकै पातलो छ नि
अनि
यो सडकतिर, नत्र पुरै जाम हुने ठाउँ हो यिनीहरू, पुरै खुला छ क्या। ए
हौ।
रितिकाको कलेज हो, अब रितिका पढ्ने कलेज, रितिका दिदीको कलेज आउँदैछ, ए नजिकै हो।
टोटो चाहिँ कति लाख रहेछ?
खोइ अब आज सोधौँ ल। हिजो अब बुझेर गएको, आज चाहिँ भान्जीको कलेजमा फेरि आइयो एडमिसनको लागि।
आज कसको बर्थडे छ?
अब यहाँ एडमिसन गरिहाल्ने कलेज यही हो। ल ठ्याक्कै ल गेट आयो, गेट खुलै रहेछ, भित्रै हाल्ने।
कलेजभित्रै छिरायो त केटाले आज। अनि यहाँ छ बर्गनाम आल नेपाल, यही हो कलेज। ल फाइनल्ली भान्जीको एडमिसन गरेर निस्कियो। अब चाहिँ हामी सिधै कोठातिर जान्छौँ, चोकतिर। भान्जीले चाहिँ अब डिप्लोमा इन फार्मेसी पढ्ने भयो। डिप्लोमा इन फार्मेसीमा चाहिँ एडमिट गरिराखेको छु। ए ए ए बाटो हेर्ने बाटुवा। ट्राफिक सरहरू त आजभोलि अनि चोकमा नबस्ने रहेछ नि, साइडतिर उभिने रहेछ नि।
त्यो कुन ठाउँ हो जाममा पुरै ट्राफिकलाई हान्दैछ त।
ए त्यो तल पाइरो गएकोतिर होला नि,
त्यो हेर्नुभयो?
उता पाइरो गएकोतिर होला क्या।
त्यो तपाईँले देख्नुभयो?
मैले देखिएको थिएँ।
कस्तो हुन्छ मान्छेलाई।
खडा नि मान्छे, खडा हुन्छ नि क्या, मूर्ख मान्छे क्या त्यो,
12।
मूर्ख मान्छे होइन त, नपढेको, केही ज्ञान नभएको क्या। ओ यहाँ तेल हाल्नुपर्छ है भाइ, यहाँ सिरा त बन्द छ कि क्या हो? यहाँ तेल हालौँ 500को। माथि महाकालदेखि हिँड्यो आसमान बुढाकोमा एकछिन जानु।